दाजुभाइ दिदीबहिनीहरू, तपाईँले रोप्नुहोस् या जसले रोप्नुहोस्, तर फुल रोप्नुहोस्। तपाईँले रोपेको फुलमा म पानी लगाउँछु, अर्को आएर मल लगाउनु पर्छ। त्यस्तो खालको संस्कृति चाहन्छ श्रम संस्कृतिले। त्यस्तो खालको सहयोग र सहकार्यले मात्र देश बन्छ भन्ने विश्वास लिन्छ श्रम संस्कृतिले। एउटा पार्टीकोले बिरुवा रोप्यो पखलास, त्यसलाई राजनीति गर्ने। एउटा पार्टीकोले बिरुवा रोपेर जागा र उठाल्ने भाइ भनेर अर्को पार्टीको मान्छेले भाइ पठाउने होइन। जसले बनाओस् न त, धुर्मुसले बनाओस् कि होइन अर्कोले बनाओस् कि जसले बनाओस् है, हामी सबैले बनाउने हो नि देश त, होइन र? अघि हाम्रो उद्घोष गीतले के भन्यो है, श्रम गरौँ सबै मिली बनाऊ यो देश। सबैले श्रम गरेर बनाउन। कोही मान्छे हिरो हुनुपर्ने, कोही मान्छे जिरो हुनुपर्ने छैन यहाँ। यो देश हिरो होस् है, यो देशको माटो हिरो होस्, हामी सबै हिरो हौँ। हिरोहरूको देश भनेर चिनियोस् न संसारमा। काम नलाग्ने खुट्टा तानेको छ तानेको छ होइन, तपाईँको छैन बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो होइन, अर्काको खेदो खनेको छ खनेको छ, यस्तो तरिकाले यो विकृतिलाई पनि तपाईँको छैन हामी तपाईँको छैन विरोध गर्छौँ। त्यस्तो नहोस्, त्यो पनि तपाईँको छैन बनाउनु पर्छ। मैले त इनफ्याक्ट भनि पनि सकेको छु, हाम्रो सरकार बन्यो भने तपाईँको छैन हामी बनाउँछौँ भनेर। हाम्रो धुर्मुसजीले यो कुरा सुन्नुहुन्छ भने सम्पर्कमा आउनुहोला, सम्पर्कमा आउनुहोला, केही कुराहरू गरौँ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। र थुप्रै कुराहरू छन्। र अर्को कुरा चाहिँ यहाँ कृषि क्याम्पस हो कि के हो त्यो? कृषि क्याम्पस, कृषि क्याम्पसको त्यो झाडी रहेछ थुप्रो। त्यो झाडी फाड्नको लागि श्रमदाताहरू जाँदाखेरि चाहिँ नआउनु भन्नुभयो अरे, त्यसो नभनिदिनु होला प्लिज है। झाडीभित्र देखेँ मैले क्याम्पस, क्याम्पस हो कि झाडी हो भनेको क्याम्पस रहेछ, झाडी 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 धेरै भयो, त्यो झाडीहरू फाडिहाल्नुहोस्। यत्रो ठुलो तपाईँको छैन सहरको, यत्रो ठुलो मनको धनी भएको मान्छेहरूको सहरमा होइन झाडीले पुरिएको क्याम्पस राम्रो देखिँदैन। मेरो एउटा सब तपाईँको छैन सुझाव छ र श्रम गर्नुहोला सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन्। अहिले भर्खरै मलाई ज्ञापन पत्र पनि दिनुभएको छ सहकारी पीडितको कुरा होइन, यो कुरा पनि हाम्रो एजेन्डामा रहन्छ। कता हुनुहुन्छ सर? उहाँ गइसक्नुभयो कि क्या हो है, रहन्छ सहकारीका कुरा। त्यही त भनेको त यो देशमा मैले अब अलिकति फेरि अलिकति रिक्याप जस्तो गरेँ ल। हामी मान्छेलाई किन श्रम संस्कृतिमा आउन खोज के अरे र श्रम संस्कृतिवादी किन बन्नुपर्छ भन्ने अनुरोध गर्छौँ भने, काम गरेन भने गफ गर्न मन लाग्छ होइन, अनि गफ धेरै गरिसकेपछि ठग्न मन लाग्छ, गफ गरेर खान मन लाग्ने मान्छे ठग हो। अनि त्यो ठग मान्छेले सहकारी खोले पनि ठग्छ नै, जागिर खाए पनि ठग्छ नै, नेता भयो भने त झन् त्यसले त खतम बनाउँछ, खतम बनाउँछ बनाउँदैन। भनिसकेपछि एउटा मान्छेलाई सुधार्ने अभियान भन्दा होइन अरूको ठुलो अभियान अर्को छैन क्या कुनै। त्यसले गर्दाखेरि कामचोर मान्छेलाई, अल्छी मान्छेलाई होइन तपाईँको छैन कामकाजी मान्छे होइन तपाईँको छैन पौरखी मान्छे बनाउने श्रम संस्कृति हो। यो श्रम संस्कृतिको अवधारणालाई नबुझेर यो यसलाई तपाईँको छैन हाम्रो आत्मामा, हाम्रो छैन आचरणमा हामीले छैन लागू नगरुन्जेलसम्म यो देशमा भ्रष्टाचार कम भएछ, चोरी ठगी यो खालको लुटपाट अभाव, अनि त्यो अभाव र गरिबीको तपाईँको छैन होइन तपाईँको धरातलमा उत्पन्न भएका अशान्ति, आन्दोलन र आगजनी, यो तोडफोड, यो तपाईँको अन्त्य भएछ भने हर्क साम्पाङले आफ्नो नामै चेन्ज गरिदिन्छ। यो संस्कृतिले मात्रै यो समाजको उन्नयन गर्न सक्छ। त्यो अर्थमा यो कुनै राजनीतिक दलभन्दा पनि बढी चाहिँ सामाजिक रूपान्तरणको अभियान हो है, सामाजिक रूपान्तरणको अभियान हो यो। सत्य कुरा बोल्न नमान्ने मान्छेलाई सत्य बोलाउने अभियान पनि हो। र यो अभियानमा जोडिनका लागि मैले यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू अझै छन्, तर ती सबै कुरा भन्न जरुरी छैन, मलाई जरुरी छ जस्तो मलाई लाग्दैन। अब उपरान्त तपाईँहरूले चितवनमा अभियान चलाउनु होला है। आज हामी यति उपस्थित छौँ, मलाई लाग्छ प्रचार प्रसार त्यति राम्रो गर्न सक्नु भएन है, मलाई त्यस्तो लाग्छ। हामी हाम्रो विचारहरूलाई प्रवाह गरि नै रहन्छौँ। यो नारायणीको पानी सुकेर जान्छ होला, तर मेरो मनमा कुरा सकिँदैन, त्यति धेरै कुराहरू छन्। त्यति सबै कुरा यहाँ भनिरहन आवश्यक पनि छैन। बुझ्नेलाई इसारा काफी छ, भन्नुमा के छ बुझ्नुमा छ।
बुझ्नुमा केही छैन, गरेर देखाउनुमा छ है। कुरा बुझे मात्रै भनेर हुँदैन, बुझ्नु त बुझ्यो नि त के गर्ने, त्यो खोइ त अनि अब काम गर्नुपर्ने भन्दाखेरिमा चाहिँ हामी पछि हट्नु हुँदैन। म यहाँहरू सबैजनालाई अब हामी सबैजना यो श्रम संस्कृतिमा आबद्ध हुन पर्छ र यो श्रम संस्कृतिमा आबद्ध हुँदै गर्दा हामी यो माटोको कथा गाउने मान्छे, यो देशको ढुङ्गा बोक्ने मान्छे, यो देशको आफ्नो मौलिक तपाईँको चाहिँ नि जीवनशैली र मौलिक तपाईँको चाहिँ नि होइन हाम्रो पक्षहरूलाई उजागर गर्न चाहने मान्छे। समग्रमा भन्दाखेरि यो देशलाई यो पृथ्वी रहन्जेलसम्म बचाइराख्न चाहने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यस्ता जिउँदा मान्छे, हामी जिउँदा मान्छेले यो माटोको आवाज सुन्न जरुरी छ, यो माटोको सुगन्ध थाहा पाउनु जरुरी छ, माटोको आवाज बुझ्नु जरुरी छ, यो खोलाले के भन्दैछ भन्ने बुझ्नु जरुरी छ है, यो हावाले हामीलाई के भन्दैछ भन्ने बुझ्नु जरुरी छ र मात्रै हामी सचेत र संवेदनशील बन्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि माटोको आवाज तपाईँले सुन्नुभयो, यो मेरो आवाज थिएन, यो हर्क साम्पाङ बोलेको थिएन, यो देशको माटो बोलेको थियो। यसरी बुझ्नु होला। अब यो देशको माटोलाई तपाईँले केही वचन दिनुपर्छ जस्तो मलाई लाग्छ। हो हो, हामी शपथ भन्दैनौँ है, शपथ भन्दैनौँ, यो देशको माटोलाई दिने वचन भन्छौँ। र हामी यहाँ उपस्थितहरूले यो देशको माटोलाई एउटा वचन दिउँ त, दिउँ सबैजना दिउँ त? दिने हो भने तपाईँहरू अलिक नजिक आइदिनुहोस् होला, पर पर बस्नेहरू पनि आइदिनुहोस्, उता बसेर सुनिराख्नुहरू पनि। अब उभिनुपर्छ, अब नाच्ने दिन के अरे बेला आयो। अनि एउटा गीतमा नाचेर म तपाईँहरूसँग फोटो पनि खिच्छु, प्रत्येकसँग म फोटो नखिची जाँदिनँ होइन, किनभने म नेता होइन, एउटा श्रमदाता मात्रै हो। श्रम संस्कृतिको एउटा विशेषता मैले भन्न यहाँ छुटाएछु झन्डै, श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कोही पनि नेता हुँदैन, सबै श्रमदाता हुन्छ। म पनि त्यही खालको श्रमदानको टी सर्ट लगाएर आउँछु। भोलि हेर्नुहोस्, हामी 3 करोड नेपालीलाई काम गर्न लाउँछौँ, त्यतिखेर हामीले चलाएको बेल्चाको आवाज अमेरिकाले सुनोस्, हामीले चलाएको गैँतीको आवाज चाइनाले सुनोस् है। हो, यो सानोतिनो तपाईँको प्रतिबद्धता र सानोतिनो कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यसतर्फ लाग्छौँ, त्यसतर्फ लाग्छौँ, त्यतातिर जानुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङ नेता होइन, म तपाईँहरूको नेता होइन, म तपाईँहरूको श्रमदाता हो। तपाईँहरूको घरको काम गर्ने श्रमदाता होइन, यो देशको काम गर्ने श्रमदाता हो। देश भन्ने बित्तिकै हामी सबै भन्ने बुझिन्छ, देश भन्ने बित्तिकै यो नारायणीदेखि लिएर होइन यो चितवन भरतपुर सबै कुरा बुझिन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अब त्यो देशका लागि, त्यो देशको माटोलाई हामी सबैले वचन दिनुपर्छ। यतातिरका साथीहरू पनि उठिदिनु होला, सबैजना उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनुहोस् प्लिज। सबैजना उठिदिनका लागि मैले अनुरोध गरेँ। अब हामी तपाईँको छैन उठेको, हामी उभिरहेको माटो छौँ होइन, जमिनको माटो छौँ। तपाईँहरू सबैजनाले दाहिने हातले छोइदिनुहोस् प्लिज, देशको माटोलाई छोइदिनुहोस्। देश भन्ने बित्तिकै लजाउने, हिचकिचाउने, डराउने एक खालको चाहिँ नै हुन्छ नि मान्छेमा, त्यसले गर्दाखेरि हामी तपाईँको पछि परेको हो। देश भन्दाखेरि कस्तो छ, हाम्रो त माटो छ भनौँ न, संसारमा लाखौँ मान्छेहरूको देशै छैन, माटै छैन। हामी त माटोलाई धुलो र मैला भनेर गाली गरिरहन्छौँ, होइन त्यो है। सुन्नुभयो नि? अब तपाईँहरू उठेर त्यो माटो छोएको हातलाई देब्रेपट्टिको छातीमा राख्नुहोला, मुठी पारेर, जहाँ तपाईँको मुटुले भनिरहेको छ, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनेर तपाईँको मुटुले हर सेकेन्ड तपाईँलाई भनिराखेको छ। तपाईँले आफ्नो मुटुको आवाज बुझ्नु भएको छ कि कहिलेहरू? त्यो कुरा तपाईँले महसुस गर्नुपर्छ। र हामी अब सामूहिक रूपमा उच्च स्वरले कराएर नलजाइकन, सङ्कोच नमानिकन, कुनै दुविधा रहित हिसाबले हामी यो देशको माटोलाई वचन दिन्छौँ।